शक्तिको मूल स्रोत केन्द्र कहाँ छ भन्ने तथ्य बालेन्द्र शाहले राजनीतिक नबुझ्दै सायद बुझे, अर्थात् उनलाई बुझाइयो। जनता र जनमत के रहेछ, कसरी तिनको समर्थन प्राप्त गर्न सकिँदो रहेछ र जनता नामको अमूर्त तत्त्वमाथि कति भर गर्न सकिँदो रहेछ या कति सकिँदो रहेनछ भन्ने पनि यिनले धेरै राम्रोसँग बुझेको हुनुपर्छ। त्यसैले जनता रिसाउने या उनीहरू खुसी हुने कुरासँग बालेन्द्र सरोकार राख्दैनन्। जनताका बीचमा पुग्दै नपुगिकन पुगे पनि अनुहार देखाएको र हात हल्लाइदिएकै भरमा यी मानिस आफ्नो पछि लाग्छन् भन्ने, भोलि त्यसैगरी अरू कसैको पछि पनि लाग्न सक्छन् भन्ने महसुस बालेन्द्र शाहले गरेकै छैनन् भन्ने होइन। महानगर प्रमुख बन्ने बित्तिकै उनी शहीद गेट पुगेनन्, न शोभा भगवती पुगे, न टुँडीखेलमै मान्छे भेला गरेर रमिता देखाउन उचित ठाने, न पशुपतिनाथ र स्वयम्भूनाथको दर्शन गर्न नै आवश्यक देखे। बरु सेतो घरभित्र उनले शक्ति देखे। त्यसैले मेयर बन्ने बित्तिकै उनी सेतो घरमा रहेको शक्तिपीठको दर्शन गर्न पुगेका थिए। त्यो सेतो घरको साथ रहँदासम्म राजाको शासन चल्यो। साथ छोडेका दिन राजाले पनि नारायणहिटीबाट हात हल्लाउँदै बिदा लिनु पर्यो। सेता मान्छे र सेतो घरको साथ र आशीर्वाद रहँदासम्म कसैको विरोध र असहमतिको अर्थ रहन्न। सिंहदरबार र संसद भवन नै खरानी बनाइदिए पनि आफूमाथि कानुनको हथौडा चल्न नसक्ने बुझेका हुनाले बालेन्द्र जनसम्पर्क बढाएर सम्भवतः आफ्नो समय र ऊर्जा समाप्त गर्न चाहँदैनन्। अर्काले बनाइदिएको पार्टीको चुनाव चिन्ह लिएर चुनाव लड्ने, तर त्यही दलको नीति र विचार र कार्यक्रमबारे चासो नराख्ने, जुन दलका सांसदहरूको समर्थन लिएर प्रधानमन्त्री बन्नुपर्ने हुन्छ त्यही दलका सांसदहरूलाई नाक मुख नै नदेखाइकन संसदीय दलको नेता र प्रधानमन्त्री बन्न खोज्ने जुन हिम्मत बालेन्द्रले देखाउँदैछन्, त्यसले उनलाई प्रजातन्त्र र प्रजातान्त्रिक मूल्य मान्यता एवं आचरणसँग सरोकार रहेको देखाउँदैन। त्यसैले समय, परिस्थिति र भाग्यको साथ रह्यो भने बालेन्द्र नेपालको बेनिटो मुसोलिनी बन्न सक्ने सम्भावना प्रबल छ। संविधान पनि आफ्नो आवश्यकता अनुसार प्रयोग, उपयोग या दुरुपयोग गर्न मिल्ने रहेछ भन्ने जानकारी बालेन्द्रलाई राम्रोसँग भएको बुझ्न सकिन्छ। वर्षातको समयमा हिलोको बाटो हिँड्दा आवश्यकता अनुसार ठाउँ ठाउँमा टेकेर हिँडे जस्तै संविधानलाई पनि आफ्नो उपादेयता अनुरूप मान्नुपर्ने बुँदा मात्र मान्दै हिँड्दै गर्न पाइने कुराको अनुभव बालेन्द्रले गरिसकेका छन्। त्यसैले निर्वाचन गराइरहने फिलिपिन्सका मार्कोस र जिम्बाब्वेका रोबर्ट मुगाबेले जस्तो आफै मात्र जितिरहने अवस्थालाई निरन्तरता दिन संसदीय प्रणालीमा नसकिने भयो भने जबरजस्ती प्रत्यक्ष निर्वाचित कार्यकारी रहने प्रणालीमा देशलाई जाक्न पछि नपर्ने यिनको शैली र स्वभावले दर्शाइरहेको छ। काङ्ग्रेस कम्युनिस्टको उपयोग प्रयोग हिजो राज संस्था विस्थापनका निम्ति भएको थियो, तर राज संस्था विस्थापन अदृश्य शक्तिको अन्तिम अभिष्ट थिएन। अन्तिम अभिष्ट प्राप्तिका निम्ति राज संस्था सधैँ बाधक बनिरहने हुनाले प्रजातन्त्रको खोजमा रहेका काङ्ग्रेस कम्युनिस्टलाई प्रयोग गरेर जातीय विभाजन र धर्मनिरपेक्षता सहितको गणतन्त्र स्थापना गर्ने गराउने कार्य परायाहरूबाट भयो। पराया शक्ति डिप स्टेट यतिमै रोकिन चाहँदैनथे र काङ्ग्रेस कम्युनिस्टको नेतृत्व उनीहरूको मूल अभिष्ट प्राप्तिमा सहयोगी बन्न खोजेनन्। त्यसैले अराजनीतिक ठेट्नाहरूको जत्थालाई राज्य सत्ताको केन्द्र भूमिमा पुर्याएर उनीहरूबाट काम लिने योजना बन्यो। यस क्रममा पुराना दलको विकल्पका रूपमा नयाँ दल खडा गरियो। तिनैलाई पम्पिङ र फन्डिङ गरी दलहरूलाई सत्ताच्युत गर्न जेन्जीका नाममा विध्वंस मचाउनेदेखि रहस्यमय ढङ्गबाट निर्वाचन सम्पन्न गराउने सम्मको कार्य सम्पन्न भइसकेको छ। डिप स्टेटको योजना अनुरूप काम नगरे बालेन्द्रहरू उनीहरूबाटै विस्थापित गरिनेछन् र तिनका योजना अनुरूप काम गरेमा नेपाली जनताबाट नै बालेन्द्रहरूको विस्थापित हुनुपर्ने हुन्छ। सरकार सम्हालेपछिको सुरुवाती दिनमा चर्चा पाउन र मतदाताको मन जित्न बालेन्द्रबाट केही लोकप्रिय काम हुन सक्छ अनि पुराना दल सम्बद्ध नेताहरूलाई अनेक आरोप लगाउँदै थुन्ने छेक्ने गरेर पनि यिनले आफ्नो बहादुरी स्थापित गर्न सक्छन्। विपक्षी दललाई उठ्नै नसक्ने गरी ढाड भाँचिसकेपछि यिनको निशाना आफू सम्बद्ध राजनीतिक समूहभित्रका आफ्ना विरोधीतिर सोझिन सक्छ। रासोपामा सभापतिदेखि अधिकांश अगुवा र पछुवाको पृष्ठभूमि मैलो रहेको बालेन्द्रले राम्रोसँग बुझेका छन्। त्यसैले आफ्नै दल सम्बद्ध अगुवा पछुवालाई कानुनको डन्डा चलाउँदा स्टालिनले जस्तो विरोधी सिद्ध्याएको आरोप यिनले बेहोर्नु नपर्ने हुन सक्छ। गल्ती गर्ने आफ्नै पार्टीका मानिसलाई पनि बाँकी नराख्ने व्यक्तिको छवि बनाएर यिनले आफूलाई अझै अग्लो तुल्याउन सक्छन्। किनकि यहाँ शक्तिशाली बनेका जो कसैका पक्षमा ताली बजाइदिनेको संख्या सानो हुने गर्दैन। जयप्रकाश मल्ल शक्तिशाली हुँदा हाम्रा राजा प्राणभन्दा प्यारा भन्दै रातभरि रथ यात्रा गराउनेहरू मध्यरातमा अर्कैले सिंहासन लिइसकेको भन्ने खबर पाउने बित्तिकै जयप्रकाशलाई बाटैमा अल्पत्र छोडेर उज्यालो नहुँदै नयाँ राजाको जय जयकार गर्न पुग्नेहरूको देश हो यो। भीमसेन थापा शक्तिमा रहँदा तिनको पाउ स्पर्श गर्न लालायित मानिस उनको ओह्रालो दिन सुरु हुने बित्तिकै धर्मपत्नीलाई नाङ्गै बनाएर सहर घुमाएको रमिता हेर्न बाटोमा निस्कनेहरूको देश हो यो। शरदचन्द्र शाहको एक झलक पाउन दिनभर घाममा उभिनेहरू उनको दिन बिग्रदा घरमा आगो झोस्न अग्रसर हुनेहरूको देश हो यो। देश र नरेशको कसमसहित सेवा प्रवेश गरेका वर्दीधारीहरू नरेश नारायण हेटीबाट बाहिरिएको चुपचाप हेरेर बसिरहे। त्यस बखत वर्दीधारीको चरित्र देखेर सायद राजाले निद्राबाट ब्यूँझिएको महसुस गरे होलान्। त्यति बेला दलहरू दङ्ग थिए। वर्दीधारीको साथ समर्थन आफूतिर सरेको ठानेर भाद्र 24 गते दलका नेताहरूले पनि सायद आफ्नो हैसियत बुझे होलान्। जननिर्वाचित भएर शक्तिशाली सरकार चलाइरहेकाहरूले आफैलाई हेरेर टिठ मान्नुपर्ने या आफैमाथि दया गर्नुपर्ने अवस्था महसुस गर्नु पर्यो। कति मजासँग हाक्काहाक्की छोडिदिए साथीले। कुनै बेला राजाले पनि यस्तै महसुस गरे होलान् भन्ने कुराको हेक्का दलका नेताहरूले अहिले आएर गरे होलान्। संयुक्त राष्ट्र सङ्घीय सेवाबाट प्राप्त हुने मेवा जति महत्त्वपूर्ण देश त हुन सकेन भने नेता कसरी महत्त्वपूर्ण हुन सक्थे भएनन्। काङ्ग्रेस र एमाले कुनै पनि निहुमा निर्वाचन अस्वीकार गर्न सक्थे। सेता काला चर्मवाला र सेतो घरलाई सबैभन्दा चिन्ता यही कुराको थियो। अनि सुरु भयो रणनीतिक कलाकारिता। सरकारमा पुर्याइएका मासुका थुप्राहरूले दलका नेताहरूलाई खुल्ला र गुप्त रूपले भेटी, हजुर बिना देश चल्दैन, यी ठेट्नाहरूको हातमा देश गयो भने त बर्बाद हुन्छ हजुर, हजुरहरूले नै जित्ने स्थिति पनि छ, यिनीहरूको उफ्रीपाफ्री सामाजिक सञ्जालमा मात्र सीमित हो, हजुरहरूले नै आएर राज्य सम्हालिदिनुपर्छ भन्ने जस्ता अमृत बाणी छर्किएर सरकारी मासुका थुप्राहरूले नेताहरूलाई मायाजालमा पारिदिए। नेताहरूले सरकार आफ्नो पक्षमा रहेको महसुस गर्न थाले। चुनावमा धाँधली नहुने भ्रम यिनलाई पर्यो। उता चुनाव रोक्ने या सार्ने आग्रहसहित सेतोघर पुगेकाहरूलाई त्यहाँ जवाफ मिल्यो। चुनाव सारियो भने त यहाँ भाद्र 24 गतेको भन्दा पनि ठूलो विध्वंस हुन्छ हजुर। 1.5-2 दर्जन उच्च तहका नेता नै मारिन सक्छन्। चुनाव रोक्ने या सार्ने कुरा गर्नुहुन्न। सेतो घरको कुराले नेताहरूको सातो लगेको थियो। निर्वाचन कतै राजाका कारण पो रोकिने हो कि भन्ने त्रास र आशंका थियो अदृश्य शक्तिमा। त्यसैले राजाले समेत पुरै पत्याउने व्यक्ति खटिए राजालाई आश्वस्त तुल्याउन। दुई दुई पटक भेटेर जिम्मेवार अधिकारीले ढुक्क होई बक्स्यो सरकार, म सब मिलाउँदैछु भनिसकेपछि राजाले नपत्याउने कुरा पनि भएन। सम्भवतः अन्तिम पटक पत्याइबक्स्यो, दिन गन्दै बसिबक्स्यो। अहिले फेरि अर्को पटक वर्दीधारीबाट नै धोका पाइबक्स्यो। आखिर दलका नेता र राजा दुवै झुक निर्वाचन भयो। जसलाई सत्ताबाट धेरै टाढा पुर्याउनु पर्ने थियो ती पुगे र जसलाई भारी मतका साथ सत्तामा पुर्याउनु पर्ने थियो पुर्याइए। यी सब पूर्व नियोजित थिए भनेर नेपाली जनताले बुझ्ने कुरा भएन। नेतालाई समेत यो रहस्य बुझ्न अलिक समय लाग्न सक्छ। राजतन्त्र स्थापित गर्न नेतातन्त्र ल्याउनु पर्ने थियो, ल्याइदिए। बहुदल र बहुनेता राखेर काम लिन अदृश्य शक्तिलाई निकै मुस्किल परिरहेको थियो। त्यसैले पुतला खडा गरेर पुतलाको नाममा शासन गर्ने योजना अघि बढिसकेको छ। सिंहदरबार जलाउनेहरूलाई मतदान गरिदिएर जनताले पुतला शासनको जग हालिदिएका छन्। अब आफै जल्नुपर्ने दिनको प्रतीक्षा लामो समय गर्नुपर्ने छैन।
जातीय आधारको पूर्ण समानुपातिक सहित दारी हालिएका या नहालिएका, कपाल ठाडो पारिएका या नपारिएका, अंग्रेजी प्रयोग गर्ने या नगर्ने कलाकार रूपी पुत्लाहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारी बनाइदिएपछि औपनिवेशिक राजको तिक्त थालनी हुनेछ। त्यसपछि नागरिकले चल्नका लागि मसानघाटसम्म पुग्नु पर्दैन, घर घरमै जल्न पाइनेछ। प्रजातन्त्र विरुद्ध हिंसात्मक सङ्घर्ष गरी हजारौं निर्दोष नागरिकको ज्यान लिनेहरूलाई अन्धाधुन्दा मतदान गर्ने र त्यसपछिको 2 दशक देशको समय बर्बाद गर्ने हामी नै हौं। र अब अँध्यारा कुनाबाट जमरा झैँ उमारिएका एलियनहरूले देश बनाइदिने भ्रममा अर्को केही दशक देशको समय बर्बाद गर्न उद्यत हुँदैछौँ। आफ्नै माटोमा जरा हालेर उफ्रिएकाहरूले बनाउन नसकेको देश परजीवीहरूबाट बन्ने आशा गर्ने बिचरा हामी नेपाली। देश रहँदै समृद्धि प्राप्त होस्। जय मातृभूमि।